एउटा घामको आभा मेरो बारदरीमा आँखा मिच्दै आयो र छोयो मनको केसलाई।
वाह वाह
मलाई छोएर जाने त्यो घामले काको मेन्धोको टुप्पो छोएछ, कागलाई चिमटेछ, अर्थात् ब्रह्माण्ड चराचर जगतलाई चिमट्दै चिमट्दै दक्षिणको बाटो गरेर पश्चिमलाई समेत जगाएछ।
वाह
दो बाटोमा जाँड बेच्ने मङ्रातिनी दिदी, चियान जस्ता सेता वस्त्र, आँखा जत्रै छाती, व्यवस्थाले पिल्सेर फुङ्ग उडेको मुहार, बाबियो जस्ता कपाल, पैताला जस्तै रोड बनाउँदा फुटेको सडक।
वाह। तपाईँलाई कविताले पनि राजनीति गर्छ अथवा साहित्यले पनि राजनीति गर्छ या राजनीति गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
चुलासँग राजनीति जोडिएको हुन्छ हैन, हाम्रो खेतबारीसँग राजनीति जोडिएको हुन्छ।
वाह।
अहिलेसम्मको देशमा जुन परिवर्तन, ठुल्ठुला परिवर्तन भएको थियो, कविताले ठुलो राजनीति गरेको छ। बौद्धिक जमातले कविताबाट राजनीति गर्नुपर्छ।
सेवारो लासो नमस्कार अभिवादन। यो शुभ बिहानीको साथमा म तपाईहरूलाई यात्रा संवादको नियमित श्रृङ्खला कविसंग तीन प्रश्न र तीन कविताको 11औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा मसँग एकजना यस्तो कवि हुनुहुन्छ, प्रदेश नम्बर 1 मा रहेर आफ्नो कविताबाट, प्रतिरोधी कविताहरूबाट राजधानीलाई, केन्द्रलाई उहाँ चुनौती दिनुहुन्छ, प्रश्न गरिराख्नुहुन्छ। म कविको प्राङ्गणमा छु, झापाको झिलझिलेमा, र आजको दिन मौसम पुरा कुहिरोमय, हुस्सुमय छ। आज घाम लाग्ने छाँट देखिँदैन, तर हामी आज त्यस्ता कविताहरू सुन्छौँ जुन कविताहरूमा उज्यालो छ, आशा छ र घाम छ, प्रकाश छ। त्यस्ता कविता लेख्ने मेरो प्रिय कवि, कवि दाजु, यो समयको एकजना बलशाली कवि, चुपचाप शान्त भएर लेख्नुहुन्छ, बिना हल्लीखल्ली लेख्नुहुन्छ, तर गजब कविताहरू लेख्नुहुन्छ, निकै बलशाली शक्तिशाली कविताहरू लेख्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कवि सेलिङ केसी दाजुलाई स्वागत छ।
नमस्कार, सेवारो।
अब आज दाजुको घरको आँगनमा बसेर, यो दुबोमा, यो बिरुवामा, यो बगैँचामा बसेर हामी कविताको संवाद गर्दैछौँ।
हजुर,
यहाँ चराचुरुङ्गीहरूले पनि हाम्रो संवादलाई स्वागत गरिरहे जस्तो लागिरहेछ। अब यो श्रृङ्खलामा चाहिँ म तपाईँलाई तीनवटा प्रश्न सोध्छु र तपाईँको तीनवटा कविता सुन्छु र हाम्रो श्रोताहरूले सुन्नुहुनेछ। त्यसमा तपाईँको विचार र कविता दुवै चिज आउनेछ। छोटो छोटोमा प्रश्न हुन्छ, उत्तर पनि छोटो छोटोमै दिनुपर्ने हुन्छ। नियमित श्रृङ्खला, यसको सुरुवात हामी कविताबाट गर्छौँ र आज यो उद्घाटन, यो श्रृङ्खलाको सुरुवात दाइको पहिलो कविताबाट गरौँ।
धन्यवाद। मुक्ताङ थेबाजी, जसले मासिन्या जस्तो शक्तिशाली पुस्तक निकालेर पुस्तक के अरे जनतालाई दिएर एउटा देश हल्लाएको कवि आज मेरो आँगनमा आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रदेश नम्बर 1 मा।
धन्यवाद दाइ। धन्यवाद।
म एउटा कविता सुनाउन चाहन्छु।
हजुर दाइ,
मेरो कविताको शीर्षक छ एउटा अद्भुत प्रश्न।
एउटा अद्भुत प्रश्न। वाह वाह
एउटा घामको आभा मेरो बारदरीमा आँखा मिच्दै आयो र छोयो मनको केसलाई।
वाह वाह
मैले दैनिकी सम्झेर फिस्सा हाँसिदिएँ, कुनै अर्थबोध नहुने हाँसो।
वाह
मलाई छोएर जाने त्यो घामले काको मेन्धोको टुप्पो छोएछ, कागलाई चिमटेछ, अर्थात् ब्रह्माण्ड चराचर जगतलाई चिमट्दै चिमट्दै दक्षिणको बाटो गरेर पश्चिमलाई समेत जगाएछ।
वाह वाह।
मेरो घर उत्तरको दुबुडो चिलाउनेको रुख आज सुनसान छ। त्यहाँ कुनै लामपुर्से चराहरू चिरबिराएका छैनन्। एउटा अनिष्ट सङ्केत जस्तो, एउटा अनिष्ट सङ्केत जस्तो। त्यहाँ कुनै मङ्गल धुन छैन। म बिहानीको सिरेटो भन्दा अझ चिसो हुन्छु। हिजो मात्र मेरो दाई नवमी डाँडाको हाई स्कुल गएथ्यो, अझै फर्किएको छैन। कान जत्तिकै चङ्खा भएका मेरा चैतन्यहरू गुडुङ गुडुङ आकाश निमटिएको आवाजले मेरो घर पछाडिको बाँछ्याङबाट विस्थापित भए रूपी चराहरू मुङलानतिर। हो, हिजोबाट त्यो बाँसछ्याङमा सन्नाटा छ, कुनै खाले पुलकितका सम्भावनाहरू उत्खनन नहुने सन्नाटा। देश जस्तै दुखिरहेको मेरो याङ्घेखा र चढाइरहेको रोकानी बजाइको छाती अनि भतभती पोलिरहेको माङ्सेमुङको नुनिलो आँखा।
वाह वाह
झन्डै एक दशक भएछ मेरो दाई घर नआएको पनि।
वाह
दोमाईको किनारमा बसन्त जस्तै बाँच्ने कुहुचरी, खलङ्गाको खरेमा प्रकृति जस्तै गीत गाउने काफल पाक्यो चरी आज एकाएक दुर्लभ भएका छन् सामरिक त्रासदीले। गोपेटारको भित्तामा खाटो बसेको मृतात्माको घाउहरू अझै मेटिएका छैनन्। म त्यहाँ सुँघ्छु मेरो दाईलाई, कुनै पदचिन्हहरू छैनन्, मेरो दाई त्यहाँ गनाएकै छैन। बडो अन्यलको अप्राप्ति खोजहरू म खोजिरहेछु मेरो दाई। दोबाटोमा जाँड बेच्ने मङ्रातिनी दिदी, चियान जस्ता सेता वस्त्र, आँखा जत्रै छाती, व्यवस्थाले पिल्सेर फुङ्ग उडेको अनुहार, बाबियो जस्ता कपाल, पैताला जस्तै रोड बनाउँदा फुटेको सडक, लोकाचार ढोगी समाजले ओढाइदिएको सेताम्मे पिँडुला, ठ्याम्मै मेरो भाउजू लाग्ने शङ्कास्पद चेहरा, चुराबिन हातहरू, गरगहना बिनाका नाक कान घाँटी, स्वर्णिम युगको सभ्य किराँती छोरीभन्दा पृथक कसरी आज यतिका ठुला ठुला परिवर्तन भएछ।
वाह
म औढाको जन्जिर जत्तिकै कठोर बनेछु र प्रश्न गर्न थालेछु, दिदी, ए दिदी, यहाँ कतै मेरो दाई देख्नु भएन? मेरो दाई क्या इसिङछाम? उनको घुर्माइलो हाँसो अर्थात् विधवा हाँसोमा भनिन् उनले मलाई, भाइटिका जस्तै लाग्यो आज। हो, आजकै दिन त हो नि मेरो प्यारालाई अपहरण गरिएको। उनी देउसी खेल्न गएका थिए, 15 वर्ष भयो फर्किएका छैनन्। सुने उनी खलङ्गको भिडन्तमा समाप्त भए रे। तिम्रो जस्तै थुप्रै थुप्रै दाजु दिदी छोराछोरी हराएका छन् यो नयाँ नेपालमा।
वाह
एउटा घामको आभा मेरो बार्दलीमा आँखा मिच्दै आयो र छोयो मनको केसलाई। मैले दैनिकी सम्झेर फिस्सा हाँसिदिएँ, कुनै अर्थबोध नहुने हाँसो। मलाई छोएर जाने त्यो घामले काको मेन्धोको टुप्पो छोएछ, कागलाई चिमटेछ, अर्थात् ब्रह्माण्ड चराचर जगतलाई चिमट्दै चिमट्दै दक्षिणको बाटो गरेर पश्चिमलाई समेत जगाएछ। मेरो घर उत्तरको त्यो बुढो चिलाउनेको रुख आज सुनसान छ, त्यहाँ कुनै लामपुस्से चराहरू चिरबिराएका छैनन्। एउटा अनिष्ट सङ्केत जस्तो, एउटा अनिष्ट सङ्केत जस्तो। धन्यवाद।
वाह। यो कविता त निकै भयानक र यो भित्रसम्म मान्छेलाई चिपोट्ने दुख्ने खालको कविता दाइ। यो कवितामा प्रयोग भएका जुन शब्द र बिम्बहरू होइन, त्यो अत्यन्तै स्थानीय छ क्या, अत्यन्त मौलिक लाग्यो क्या मलाई। जुन बिम्बहरू, जुन प्रतीकहरू ल्याउनु भएको छ त्यो कस्तो छ भन्दाखेरि जस्तो पैताला जस्तै रोड बनाउँदा फुटेको पैताला, फुटेको सडक, वा पैताला जस्तै रोड बनाउँदा फुटेको सडक।
फुटेको सडक।
युद्धको एउटा त्यो विषमता होइन, त्यो एउटा भयावह, त्यो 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 दर्दनाक बिम्ब, त्यो परिवेश चाहिँ आयो दिमागमा, एउटा त्यो खालको चित्र, त्यो खालको दृश्य आयो। निकै शक्तिशाली दाईको कविता। अब दाईलाई म पहिलो प्रश्न सोध्छु तपाईँलाई, तपाईँ कविता किन लेख्नुहुन्छ?
कविता चाहिँ एउटा भावना अभिव्यक्ति गर्ने एउटा माध्यम हो। अब हाम्रो देशमा, समाजमा, हाम्रो पेरिफेरीमा समस्याहरूको डङ्गुर हामीले देखाएका छौँ। त्यसलाई कलात्मक ढङ्गले अभिव्यक्त गर्नु पर्दा हामी कविहरू कविताबाट भावनाहरू पोख्छौँ।
हाम्रो वरिपरि जुन जुन दुःखहरू दुखिरहेको छ, जुन जुन घाउहरू पोलिरहेको छ, एउटा कविले, एउटा कवि मनले अभिव्यक्त गर्दा कविताबाट बोल्छ भन्ने कुरा आयो।
हजुर।
वाह, गजब दाइ।
अब एउटा छोटो भनिहालौँ। 10 वर्षे जनयुद्धले देशमा परिवर्तनको कायापलट त गर्यो होइन, गर्यो।
गर्यो, हो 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 हो
धेरै नेपाली सपुतहरूले ज्यान पनि गुमाए, अङ्गभङ्ग भए, होइन।
हो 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 हो
अब यद्यपि अब हामीले चाहेको जस्तो सम्भावनाहरू देखिएन।
देखिएन।
त्यही कविताको, त्यो कविताले त्यही भन्न खोजेको छ।
हो, ठ्याक्कै त्यही भन्छ, त्यही बोलेको छ, त्यहाँ एउटा शहीदको सपना पनि बोलेको छ, होइन?
हजुर हजुर।
अब यो श्रृङ्खलाको दोस्रो कविता, दाजुको दोस्रो कविता सुनौ,
मेरो कविताको शीर्षक छ मेरो दुर्गमता।
मेरो दुर्गमता। वाह
मकैको आँटो मस्काउने मेरो लिप्सा मन, आफ्नै देशमा बाँचिरहने जाउलो सपना,
वाह वाह
गगनभेदी आर्जु, ढुङ्गा पोलेर चट्टाङ रोक्ने पुरातन आत्मविश्वास कहिल्यै पुरा नहुँदो रहेछ पारुहाङ। किनभने ओखलढुङ्गामा आलु चिप्सको इतिहास छैन, खोटाङमा भटभटेको रेखाङ्कन छैन, त्यहाँ सडक आफै हिँड्दैन, सम्भावित सडकहरू बसै सरेका छन् काठमाडौँमा।
वाह वाह
त्यसो र पारुहाङ माछा रुखमा फल्दैन, सृष्टि जन्माउने यी सजीव पहाडहरू, ऊर्जा नाप्ने साप्सु खोला, गीत उमार्ने संवेदनाका अक्सिजन, खोटाङले जन्माएर काठमाडौँमा लिफ्ट चढ्न सक्ने बनाउने हलेसी छोरा, सेली नाच्ने खम्बु संस्कृति विकासको काकाकुल पिउँदै अनवरत हुर्किरहेछ त्यहाँ बाँस साहित्य, आलु उसिनेर तिम्रो पुदिना मन, ढिँडो मस्काएर सिल्टिम्बुर चाहना, मटर गुडाउने सपना होइन हाम्रो खम्बु जिब्रोको वाचिप्पा वाचिप्पा सपनाहरू यहाँ कहिल्यै जरुवाउँदैन पारुहाङ।
वाह वाह
कसरी भने नि, कसरी भने नाम्चे बजारमा घैया महँगो छ, लिम्बुवानमा मर्चा संस्कृति सस्तो छ। यस्तै बेमेलमा बाँचिरहेका सज्जन बोक्याचाहरू टाउनमा फ्ल्याटमा बस्दछन्, लिफ्टमा सवार चढ्दछन्। यिनलाई अक्सिजन दिने लाली गुराँस बिरानो भएको छ अहिले। भोकमा पेट उकासी दिने औषधिजन्य चरी अमिलो फाल्तु लाग्न थालेको छ। ढेँडो च्याख्ला सम्झनाभन्दा कोसौँ टाढा छ। बैसलुको सम्झना र ऐसेलुको तिर्सना कल्पना जस्तै लागेको छ। त्यसो र पारुहाङ यहाँ कुनै विकास छैन, निकास चाहिएको छ। जरुवानीको पानी प्रदूषित सम्झने मिनरल सोच, घर भत्काएर अक्कर रोज्ने बेसारे रूप र बर्सातमा उम्रने विषालु च्याउ, उसको पञ्चायती मन चिन्नुपर्छ पारुहाङ, किनभने न त आशा न त भरोसा यिनीहरूको।
वाह
धन्यवाद।
वाह। होइन, तपाईँको कवितामा चाहिँ निकै त्यो मौलिक बिम्बहरू क्या दाइ, परिवेश, तपाईँको कविता निर्माणको पृष्ठभूमि होइन, त्यो परिवेश एकदमै त्यो अत्यन्त चाहिँ मौलिक आफ्नो चाहिँ रैथाने संस्कृति, रैथाने कुराहरू बेसी आयो, निकै स्वादिलो बनायो त्यसले तपाईँको कविता। र यसमा चाहिँ एउटा जीवन सर्लक्क आएको छ। आजको पुँजीवादी बजार, आजको बजारवादले गरेको चाहिँ विकृति, सांस्कृतिक रूपमा भइरहेको अतिक्रमण होइन, मान्छेको मनोविज्ञानमा भइरहेको यो आधुनिकीकरणको नाममा जुन खालको विसङ्गति विकृति कुराहरू होइन, यसलाई सर्लक्क तपाईँले बडो प्रष्ट ढङ्गले ल्याउनु भयो, बडो सुन्दर सुन्दर संरचनामा। दाइलाई यो कविताको लागि बधाई।
धन्यवाद।
दाइलाई अब म दोस्रो प्रश्न सोध्छु तपाईँलाई। तपाईँले यो कविता साधनामा लागेको निकै वर्ष भइसक्नुभयो होइन, अब यो अलिकति अप्ठ्यारो लाग्न पनि सक्छ दाइलाई, तर कस्तो भन्दाखेरि तपाईँलाई तपाईँको कविताहरू, प्रतिरोधी कविताहरू सुन्दै गर्दा तपाईँलाई कविताले पनि राजनीति गर्छ अथवा साहित्यले पनि राजनीति गर्छ या राजनीति गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो राजनीति बिना यो देश नै चल्दैन। पहिलो कुरो चाहिँ हाम्रो जिब्रो जिब्रोमा राजनीति हुन्छ। अब हाम्रो चुलासँग राजनीति जोडिएको हुन्छ, होइन, हाम्रो खेतबारीसँग राजनीति जोडिएको हुन्छ। त्यसले राजनीति कवितामा अवश्य हुन्छ, यो मानेमा हुन्छ।
अब हामीले यो खेती जोत्दाखेरि डिजेलको भाउ बढ्यो भने हामी के अरे आर्थिक भारमा पर्छौँ नि त।
ए अह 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 एउटा किसान हो, तपाईँ आफै फेरि फेरि कृषक।
त्यो विषयमा हामी लेख्नुपर्छ क्या ती। हजुर, राजनीति त्यहाँ कवितामा हुन्छ।
आहा, हुन्छ भनेको कविताले पनि राजनीति बोल्छ, साहित्यले पनि राजनीति गर्नु जरुरी छ, कहिलेकाहीँ पर्छ, त्यो आवश्यकता पनि आउँछ होइन?
त्यो बोल्छ, बोल्नुपर्छ।
अह अँ
अहिलेसम्मको जुन देशमा जुन परिवर्तन, ठुल्ठुला परिवर्तन भएको थियो, कविताले ठुलो राजनीति गरे, कविताले ठुलो भूमिका निर्वाह गरेको छ।
अँ तपाईँले ठिक भन्नुभयो, कविताले ठुलो राजनीति पनि गरेको छ क्या त यसमा होइन?
हो
जनताको पक्षमा, परिवर्तनको पक्षमा कविताले राजनीति गर्नु त राम्रो कुरा हो नि होइन?
हो। अहिलेसम्मको
अँ
हाम्रो हेराइमा कवि मात्रै एउटा त्यस्तो व्यक्तित्व हो जसले यो देशको केही पनि बिगारेको छैन क्या।
अह अह अह
अब हामीले कवितामा त्यो कुरो बोलेनौँ भने परिवर्तन सम्भव हुँदैन नि त। त्यसले बौद्धिक जमातले कविताबाट राजनीति गर्नुपर्छ।
अब दाइको दुईटा कविता हामीले सुनिसकेका छौँ भने तपाईँले आफ्नो विचार प्रष्ट ढङ्गले राखिसक्नु भएको छ होइन?
हजुर हजुर।
अब अहिले यति बेला हामी ठ्याक्कै दोमुख छौँ होइन?
दोमुखा
अब दाइको तेस्रो कविता, यो श्रृङ्खलाको तेस्रो र अन्तिम कविता सुनौ,
कविताको शीर्षक छ दोमुखामा।
दोमुखामा। वाह,
प्रेमिल कविता हो। म तिमीसित अलग भएको पुस्तौँ भएछ,
आहा आहा
तिमीले भुले जस्तरी झन्डै फुलले चाहिँ फुल्न भुलेनछ।
आहा
म तिमीसित अलग भएको पुस्तौँ बितेछ, तिमीले भुले जसरी झन्डै फुलले चाहिँ फुल्न भुलेनछ। मुटुको अरिकल र भेन्टिकल भन्नु अक्सिजन त हो रहेछ नि।
हो हो
मुटुको अरिकल र भेन्टिकल भन्नु अक्सिजन त रहेछ नि। तिमीले छोडी जाँदा कुटेको डाम त्यही सिरेटो हो जुन अविराम अविराम दुखिरहन्छ सियो बनेर।
आहा आहा
जति बेला मेरो बागमा फुल्थ्यो गुलाब उस्तै सुगन्ध छ अहिले पनि। आजकल गाउँ पनि थलिएको छ कोभिडले।
आहा
धेरै हितैषी पुस्ताहरू सम्झना बनेका छन्। 2 महिना भयो आकाश रोएको, आकाशको आँखाबाट कुनै दिन ओभाएको छैन आँखा। तिमी अलग भएको पुस्तौँ बितेपछि नाङ्गै हिँडिरहेछस् एउटा सभ्यता, मानव मूर्तिवत छ एउटा यायावर दोमुखामा। धन्यवाद।
मानौ,
मानव मूर्तिवत छ एउटा यायावर दोमुखामा।
वाह, यो कविता पनि दाइको निकै मार्मिक लाग्यो मलाई। यो चाहिँ साँच्चीकै प्रेमिल र मार्मिक कविता है। अब दाइलाई मैले यो श्रृङ्खलाको अन्तिम प्रश्न सोध्छु,
हजुर,
तपाईँको कविता किन पढ्नुपर्छ, किन पढ्नुपर्ने?
कविहरूले चाहिँ जीवन जगत लेख्छन्, समाज लेख्छन्। समाजमा भए घटेका कुराहरू कवितात्मक शैलीबाट उतार्छन्। समाजमा भए घटेका कुराहरू कविले भावनात्मक रूपमा उतार्छन् र समाजमा प्रतिबिम्बित गर्छन्। यो जुन कविले लेखेको कविताहरू चाहिँ समाजसँग प्रत्यक्ष जोडिएको भएको हिसाबले कविले लेखेको कविता पढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको कविले कवितामा समाज लेख्छ, समाजमा भएको सबै चिज कवितामा उतार्छ, त्यो समाजै लेख्ने भएको हुनाले कविता पढ्नुपर्छ भन्ने लाग्छ होइन?
हजुर हजुर। कला
तपाईँकै कविता चाहिँ किन पढ्नुपर्ने हो कि? मैले चाहिँ सोधेको प्रश्न, तपाईँको कविता किन पढ्नुपर्ने त?
मैले थुप्रै खालको कविताहरू लेखेको छु। पहिचानका कविताहरू लेखेको छु, परिवर्तन क्रान्तिका कविताहरू लेखेको छु, होइन।
अच्छा।
अनि के अरे राज्यले यो देशमा रहेको अधिकांश पछाडि पारेको समाजको इतिवृत्तान्त मैले कवितामा लेखेको छु। त्यसैले त्यो बुझ्नको लागि पनि मैले लेखेको कविता पढ्नै पर्छ जस्तो लाग्छ।
हो, धन्यवाद। एउटा कविले यतिको दाबी गर्नु, आँट गर्नु पनि ठुलो कुरा हो क्या दाइ, यो राम्रो कुरा हो, मलाई खुसी लाग्यो। दाइले प्रश्न ढङ्गले आफ्नो विचार राख्नुभयो र आफ्नो शक्तिशाली तीनटा कविताहरू वाचन पनि गर्नुभयो।
हजुर,
यात्रा संवादको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि दाइलाई धेरै धेरै धन्यवाद नोगेन, र दाइको आगामी साहित्यिक यात्रा, कविताको यात्रा अझ अझ सुन्दर होस्, अझ अझ सशक्त होस्, अझ फैलिएर जाओस्, प्रगति अझ बढी प्रगतितिर लम्कियोस्। दाइलाई हार्दिक शुभकामनासहित नोगेन सेवारो।
धन्यवाद नोगेन, नमस्कार सेवारो। म पनि काठमाडौँबाट झापा को दोमुखासम्म, मेरो के अरे जन्मथलो दोमुखासम्म आएर मेरो कविता चाहिँ कविता संवाद मार्फत मलाई मौका दिनुभयो। तपाईँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।